दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ म राजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनुहोला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। संखुवासभामा भएको सामूहिक हत्या प्रकरणको शव पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएको छ। धरानका चिकित्सकहरूले प्रारम्भिक जाँचबुझ गरेर टाउकोमा देखिएको गम्भीर चोटका कारण 6 जनाको मृत्यु भएको देखिएको हो। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार पछाडिबाट लौरो वा मुङ्ग्रो जस्तो कुराले गम्भीर चोट लाग्ने गरी हिर्काएर हत्या गरेको हुन सक्ने देखिएको छ। तर हालसम्म हत्यामा प्रयोग भएको हतियार फेला परेको छैन। प्रहरीले धरानका एकजना फरेन्सिक सम्बन्धी तालिम प्राप्त चिकित्सकहरूलाई पनि घटनास्थलमा लगेको थियो। उनीहरूले सोमबार बिहान झिसमिसेमै घटना भएको हुन सक्ने आशंका गरेका छन्। बुट लगाएर खेतमा शव भेटिएका कारण पनि बिहानै घटना भएको हुन सक्ने प्रहरीले अनुमान गरेको थियो। सोमबार बिहान म्यादी नगरपालिका 1 उमलिङको खोला गाउँमा बौद्धमान कार्कीको परिवारका 6 जनाको हत्या भएको थियो। घटनामा आँखा कम देख्ने र कान कम सुन्ने 93 वर्षीय बौद्धमान सकुशल छन्। बौद्धमानका छोरा तेजबहादुर कार्की, श्रीमती पार्वती कार्की, बुहारी कमला कार्की, तेजबहादुरकी बुहारी रञ्जना कार्की, नाति विपिन र नातिनी गोमा कार्की मृत अवस्थामा भेटिएका थिए। संखुवासभाको मेदी नगरपालिका 1 उमलिङमा एकै परिवारका 6 जनाको सामूहिक हत्या प्रकरणको अनुसन्धान गर्न प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को टोली पठाइएको थियो। प्रहरी प्रधान कार्यालय अनुसार प्रहरी नायब उपरीक्षक रुगम कुँवरको नेतृत्वमा 3 सदस्यीय अनुसन्धान टोली खटाइएको हो। टोली संखुवासभा पुगिसकेको छ। विकट क्षेत्रमा घटना घटेकाले घटनास्थलमा पुग्न केही समय लागेको थियो। सीआईबीका प्रहरी उपरीक्षक श्याम कुमार महतोले भने आइतबार राति उक्त घटना भए पनि सोमबार बिहान प्रहरीमा जानकारी आएको थियो। घटनास्थल जिल्ला सदरमुकाम चैनपुरबाट 55 किलोमिटर पूर्वमा पर्छ। एकै परिवारका 6 जनाको हत्या हुँदा 95 वर्षका बौद्धमान कार्की भने सकुशल भेटिएका थिए। उक्त घटनामा 84 वर्षीय पार्वता कार्की, उनका छोरा 58 वर्षीय तेजबहादुर कार्की, उनकी श्रीमती 56 वर्षकी मनमाया, बुहारी 28 वर्षकी रञ्जना, उनका छोराछोरी 10 वर्षका विपिन र 5 वर्षकी गोमा कार्कीको हत्या भएको थियो। उनीहरूको शव फरक फरक स्थान बारी खोला र सडकको भित्तामा फेला परेको थियो। प्रहरीले कुकुर समेत प्रयोग गरी घटनाको अनुसन्धान जारी गरेको छ। अधिकांशको टाउकोमा हानेको देखिएको प्रहरीले जनाएको छ। प्रहरी प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक बसन्त बहादुर कुँवरका अनुसार घटनाका केही क्लु फेला परेको र त्यसको सूक्ष्म अनुसन्धान भइरहेको जानकारी दिए। उनले अनुसन्धान गरी दोषीलाई पक्राउ गरिने पनि बताए। उनका अनुसार संघीय प्रहरी इकाइ कार्यालय धरानका प्रहरी उपरीक्षक भीमबहादुर दाहालको नेतृत्वमा समेत घटनाको अनुसन्धानका लागि प्रहरी टोली यसअघि नै खटाइसकेको थियो। घटनाको प्राकृतिक मुचुल्का उठाई अहिले शवको परीक्षणका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको छ। उक्त क्षेत्रको नाकामा उच्च सुरक्षा निगरानीका साथ घटनाको अनुसन्धान जारी रहेको छ। प्रदेश नम्बर 1 प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक नवीन राज राईले धारिलो हतियार प्रयोग गरेर हत्या गरेको नदेखिएको तर लाठी हेम्बर लगायतले टाउको तथा शरीरका विभिन्न भागमा हानेको देखिएको जानकारी दिए। अहिले घटनाको अनुसन्धानकै चरणमा रहेकाले त्यसको रिपोर्ट नआएसम्म यकिन कारण भन्न नसकिने जानकारी दिए। संखुवासभामा एउटै परिवारका हत्या भएका 6 जनाको शव परीक्षणका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको छ। घटनास्थलबाट मुचुल्का उठाएर शव धरान लगिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अज्ञात समूहले म्यादी नगरपालिका 1 खोला गाउँका तेजबहादुर कार्कीको परिवारका सदस्यको आइतबार हत्या गरेको बताएको छ। घटनास्थलमा अहिले प्रहरी नायब उपरीक्षक भीम दाहालको कमान्डमा रहेको अनुसन्धान टोलीले तालिम प्राप्त कुकुर सहित अनुसन्धान गरिरहेको छ। प्रहरी नायब उपरीक्षक सुवेदी सहितको टोली पनि घटनास्थलमै छ। हालसम्म घटनामा संलग्न दोषी पत्ता लाग्न नसकेको प्रणव सुवेदीले जानकारी दिए। उक्त क्षेत्रका विभिन्न नाका सिल गरेर हालसम्म हत्यामा संलग्नको खोजी भइरहेको जीपरकाले जनाएको छ। दर्शक महानुभाव, हाम्रो नेपालमा दिनानुदिन हत्या र हिंसाका घटनाहरू बढ्दै गइरहेका छन्। कतै नारीहरूलाई बलात्कार गरेर मारेका छन् त भने कतै किडन्याप गरेर मारेका छन्, कतै पुरै घरका सदस्यहरूलाई मारेका छन् भने कतै श्रीमानले श्रीमतीलाई मारेका छन्, कतै श्रीमतीले श्रीमानलाई मारेका छन्। र हाम्रो देश नेपालमा दिनानुदिन यस्ता घटनाहरू घट्दै गइरहेका छन्। नेपाल सरकारको र पुलिस प्रशासनको चासो भने यिनी घटनाहरूप्रति देखिएको छैन। र हामी के भन्न चाहन्छौँ भने नेपाल सरकारको र पुलिस प्रशासनको यस्ता घटनाहरूप्रति चासो जाओस्, हाम्रो देश नेपालमा यस्ता घटनाहरू नघटन् र यस्ता जघन्य अपराध गर्नेहरूलाई कडाभन्दा कडा कारबाही होस् र यस्ता घटनाको अन्त्य होस् भन्न हामी चाहन्छौँ। संखुवासभामा हत्या गरिएका एउटै परिवारका 6 जनाको शव परीक्षणका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको छ। घटनास्थलबाट मुचुल्का उठाएर शव धरान लगिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मादी नगरपालिका 1 खोला गाउँका तेजबहादुर कार्कीको परिवारका सदस्यको आइतबार हत्या भएको थियो। 58 वर्षीय तेजबहादुर, 84 वर्षीय आमा पार्वता, 56 वर्षीय श्रीमती मनमाया, 28 वर्षीय बुहारी रञ्जना, 10 वर्षीय नाति दीपक र 5 वर्षीय नातिनी गोमाको धारिलो हतियार प्रयोग गरी हत्या भएको थियो। घटनास्थलमा अहिले प्रहरी नायब उपरीक्षक भीम दाहालको कमान्डमा रहेको अनुसन्धान टोलीले तालिम प्राप्त कुकुर सहित अनुसन्धान गरिरहेको छ। प्रहरी नायब उपरीक्षक लालधव सुवेदी सहितको टोली पनि घटनास्थलमै छ। हालसम्म घटनामा संलग्न दोषी पत्ता लाग्न नसकेको प्रणव सुवेदीले जानकारी दिए। उक्त क्षेत्रका विभिन्न नाका सिल गरेर हत्यामा संलग्नको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। संखुवासभामा भएको सामूहिक हत्या प्रकरणको अनुसन्धानमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को टोली पनि खटिएको छ। घटना रहस्यमय भएको भन्दै अनुसन्धानका लागि प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले सीआईबी टोली पनि पठाएका हुन्। सीआईबी स्रोतका अनुसार सीआईबी एकजना प्रहरी नायब उपरीक्षक डीएसपी को नेतृत्वमा टोली संखुवासभा पठाइएको थियो। टोलीले प्राविधिक विश्लेषण र अनुसन्धानमा जिल्ला प्रहरी कार्यालय संखुवासभाले सहयोग गर्नेछ। घटनाको अनुसन्धानमा संघीय प्रहरी इकाइ कार्यालय धरानका एसपी भीम दाहाल पनि खटिएका छन्। प्रदेश नम्बर 1 प्रहरी कार्यालयले रिजनल इन्भेस्टिगेटिभ टिम RIT पनि खटाएको छ। सोमबार बेलुकी डग स्प्रिङ गरिसकेर प्रहरीले घटनाबारे विस्तृत अनुसन्धान थालेको छ। सोमबार बिहान मादी नगरपालिका 1 उमलिङको खोला गाउँमा बौद्धमान कार्कीको परिवारका 6 जनाको हत्या भएको थियो। घटनामा आँखा कम देख्ने र कान कम सुन्ने 93 वर्षीय बौद्धमान सकुशल छन्। हालसम्म अनुसन्धानमा प्रहरीले ठोस प्रगति हात पारिसकेको छैन। मृतक परिवारले झापामा जग्गा किन्नका लागि पैसा जम्मा गरेर घरमा राखेको आशंका गरिएको छ। त्यही पैसाका कारण घटना भएको हुन सक्ने अनुमान गरिएको छ। संखुवासभामा एकै परिवारका 6 जनाको हत्या घटना अनुसन्धान गर्न प्रहरीले जिल्लाका नाका सिल गरेको छ। मृत फेला परेका 52 वर्षीय तेजबहादुर कार्की समेत 6 जनाको टाउकोमा चोट देखिएको छ। धरानबाट गएको एसपी सहितको टोलीले जिल्ला नाका सिल गरेर हत्यामा संलग्न भएकाहरूलाई खोजी कार्य तीव्र पारेको छ। तालिम प्राप्त कुकुर सहितको टोलीले घटनाको अनुसन्धान सुरु गरेको छ। संघीय प्रहरी इकाइ कार्यालय धरानका एसपी भीम दाहालको टोलीले शव लिएर फर्किएको हो। काम गर्न जाँदा लगाउने लुगा लगाएको गम्बुट चप्पल सहित भएकाले उनीहरूको हत्या बिहान वा बेलुकीको समयमा भएको हुन सक्ने स्थानीयको अनुमान छ। गम्बुट र चप्पल लगाएकाले भाग्दा भाग्दै उनीहरूको हत्या भएको प्रहरीको अनुमान छ। अहिलेसम्म केही नखुलेको प्रहरीले जनाएको छ। सो घटनाको अनुसन्धानका लागि डीएसपी लालध्वज सुवेदी घटनास्थलमै रहने भएका छन्। हत्या गरिएको 24 घण्टापछि मंगलबार बिहानदेखि अनुसन्धान सुरु भएको हो। प्रहरीले 6वटै शव पोस्टमार्टमका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान लगेको छ। उनका 85 वर्षीय बुबा बौद्धमान कार्की भने सकुशल छन्। उनी कान कम सुन्ने र आँखा पनि धमिलो देख्छन्। बौद्धमानकी 84 वर्षीय श्रीमती पार्वता कार्की भने मृत फेला परेकी छन्। तेजबहादुरकी 52 वर्षीय पत्नी कमला र 32 वर्षीय बुहारी रञ्जना कार्कीको शव घर नजिकैको खोल्सामा भेटिएको थियो। संखुवासभाको म्यादी नगरपालिका 1 खोला गाउँका वैद्यमान कार्कीको परिवारका 6 जनाको विभत्स हत्या भएको छ। एकै परिवारका 6 जनाको हत्याले सिङ्गो गाउँ नै त्रसित छ। सोमबार बिहान घरभित्र र नजिकै परिवारका सदस्यको शव फेला परेको छ। तेजबहादुरकी 52 वर्षीय पत्नी कमला र 32 वर्षीय बुहारी रञ्जना कार्कीको शव घर नजिकैको खोल्सामा भेटिएको थियो। 11 वर्षीय नाति दिपेन र 7 वर्षीय नातिनी गोमाको शव घरमाथिको घरबारीमा भेटिएको प्रहरी निरीक्षक खतिवड़ाले बताए। मृतक भएकै शव घरबाट 100 मिटरको आसपासमा भेटिएका थिए। काम गर्न जाँदा लगाउने लुगा लगाएको र गम्बुट चप्पल सहित भएकाले उनीहरूको हत्या बिहान वा बेलुकीको समयमा भएको हुन सक्ने स्थानीयको अनुमान छ। गम्बुट र चप्पल लगाएकाले भाग्दा भाग्दै उनीहरूको हत्या भएको प्रहरीको अनुमान छ। घटना रहस्यमय छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी लालध्वज सुवेदीले भने बौद्धमानका 58 वर्षीय छोरा तेजबहादुर कार्की गम्बुट लगाएकै अवस्थामा मृत भेटिएका थिए। बौद्धमानकी 84 वर्षीय श्रीमती पार्वती कार्की भने मृत भेटिएकी छन्। ढुङ्गामाटोको घर, सामान्य आर्थिक अवस्था, अकल्पनीय दुखद र विभत्स हत्या। वृद्धकी श्रीमती पार्वती कार्कीको शव घरभित्रै भेटिएको थियो। परिवारका अन्य 5 जनाको शव भने यत्रतत्र छरिएको प्रहरीले जनाएको छ। घटना रहस्यमय भएकाले थप अनुसन्धान गर्न संघीय प्रहरी कार्यालय धरानका एसपी भीम दाहाल नेतृत्वको टोली घटनास्थल आइपुगेको छ। डीएसपी सुवेदीले भने घटना हेर्दा भाग्ने क्रममा हत्या भएको जस्तो देखिन्छ। कृषि पेसामा आबद्ध र सामान्य आर्थिक अवस्था भएको परिवारको हत्या किन गरियो भन्ने आंकलन गर्न सकिएन। लक्ष्मी भक्तले भने हत्यापछि गाउँ नै त्रसित रहेको उनले बताए। सकुशल भेटिएका 85 वर्षीय बौद्धमान आइतबार साँझ खाना खाएर सुते। बिहान उठेर हेर्दा कोही नदेखेपछि खोजी गर्ने क्रममा बौद्धमानले सबैभन्दा पहिला श्रीमतीलाई मृत भेटे। त्यसपछि उनले छिमेकीलाई खबर गरेका थिए। छिमेकीले प्रहरीलाई खबर गरेपछि बिहान 11 बजेतिर प्रहरी घटनास्थल पुगेको थियो। घरबाट 5 मिनट टाढा छिमेकी रहे पनि बिहान मात्र घटनाका बारेमा जानकारी पाए। तराईमा जग्गाको बैना गरेर बौद्धमानको परिवार जग्गा पास गर्न जाने तयारीमा थियो। जग्गा पास गर्न लागेको खबर पाएकाले घरमा पैसा राखेको हुन सक्ने आशंकामा उनीहरूको हत्या गरिएको हुन सक्ने स्थानीयको अनुमान छ। त्यसपछि उनीहरू तराईमा जग्गा पास गर्न जाने तयारीमा रहेको मृतकका आफन्तले बताए। तेजबहादुरका दुई छोराहरू वैदेशिक रोजगारमा छन्। जेठा छोरा रमेश र नरेश दुवै मलेसियामा छन्। रमेशकी श्रीमती रञ्जनाको हत्या भएको छ। नरेशकी श्रीमती मुना भने झापामा बस्छिन्। धन कमाएर परिवार चलाउने विदेश गएका छोराहरूलाई अब हामीले कसरी खबर सुनाउने, छिमेकी लक्ष्मी भक्तले पीडा सुनाए। यो परिवारको छरछिमेकीका कसैसँग झाइ झगडा पनि थिएन, मिजासिला थिए। यो त रहस्यमय घटना भयो। संखुवासभामा एकै परिवारका 6 जनाको हत्या भएको घटनाको अनुसन्धानका लागि पुगेको टोलीले अनुसन्धान सुरु गरेको छ। संखुवासभाको म्यादी नगरपालिकामा एकै परिवारका 6 जनाको हत्या भएको घटनास्थल पुगेको प्रहरी उपरीक्षक एसपी भीम दाहालको नेतृत्वको टोलीले अनुसन्धान सुरु गरेको हो। संघीय प्रहरी इकाइ कार्यालय धरानबाट प्रहरी उपरीक्षक भीम दाहालको नेतृत्वको टोली सोमबार राति घटनास्थल पुगेको थियो। मंगलबार बिहानबाट घटनास्थलको अनुसन्धान सुरु गरिएको प्रहरी उपरीक्षक दाहालले बताए। अनुसन्धान टोलीमा ट्र्याकर डग पिक र लैलालाई घटनास्थल लगिएको छ। सोमबार रातभर पानी परेका कारण मंगलबार बिहान मात्रै कुकुर सहितको टोलीले अनुसन्धान सुरु गरेको एसपी दाहालले बताए। सोमबार बिहान शव भेटिएपछि प्रहरीले घटनास्थल सिल गरेको थियो। कुकुरको प्रयोगका लागि रातभर घटनास्थलमा नै शव छाडिएको थियो, तर पानी परेका कारण कुकुर प्रयोगको प्रभावकारिता कम देखिने प्रहरी स्रोतले बताउँछ। कुकुरले सुगर सम्भावित आरोपीसम्म पुर्याउने काम गर्छ। पानी परे पनि कुकुरको प्रयोग गर्ने दाहालले बताए। पानी पर्दा डगको प्रभावकारिता कम हुन सक्छ। दाहालले भने, हामी सकेसम्म कोसिस गर्छौं। सोमबार बिहान म्यादी गाउँपालिका 1 उम्लिङको खोला गाउँमा र बौद्धमान कार्कीको परिवारका 6 जनाको हत्या भएको थियो। आँखा कम देख्ने, कान कम सुन्ने 93 वर्षीय बौद्धमान सकुशल छन्। संखुवासभाको मेदी नगरपालिकामा एकै परिवारका 6 जनाको हत्या भएकोमा 90 वर्षीय वृद्ध बौद्धमान कार्की भने जीवित रहेका छन्। श्रीमती सहित परिवारका सबै मारिँदा पनि उनले थाहा पाएनन्। वडाध्यक्ष कटुवालका अनुसार बुढा भइसकेका बौद्धमान मधुरो देख्छन् भने सामान्य आवाज सुन्दैनन्। घटनास्थलमा 57 वर्षीय तेजबहादुर कार्की, 84 वर्षीय आमा पार्वती कार्की, 58 वर्षीय श्रीमती मनमाया कार्की, 25 वर्षीय बुहारी रञ्जना कार्की, 10 वर्षीय नाति दीपक कार्की र 5 वर्षीय नातिनी गोमा कार्कीको विभत्स हत्या गरेको अवस्थामा शव भेटिएका थिए। उनीहरूको धारिलो हतियार प्रयोग गरी हत्या गरेको प्रदेश नम्बर 1 प्रहरी कार्यालयले जनाएको छ। एकै पटक मारिएका कार्की परिवारको आर्थिक अवस्था सामान्य छ। दुईजना छोरा नरेश र रमेश 1.5 वर्षदेखि विदेशमा छन्। नरेश मलेसियामा छन् भने रमेश दुबईमा छन्। उनीहरूको ढुङ्गा माटोले बनेको एकतले घरमा बस्थे। घटनास्थलमा स्थानीयको भिड जम्मा भएको छ। केही प्रहरीको टोलीले घटनास्थललाई सुरक्षित राखेर अनुसन्धान अघि बढाएको छ, तर कसले किन हत्या गरेको भन्ने खुलेको छैन। संखुवासभाको मेदी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष खेमनाथ कटुवाललाई सोमबार बिहान करिब 9 बजे एउटा फोन आयो। फोन गर्ने व्यक्ति उम्लिङका 57 वर्षीय तेजबहादुर कार्कीका छिमेकी लक्ष्मी भक्त कार्की थिए। तेजबहादुर सहित उनका परिवारका 6 जनाको शव देखेपछि छिमेकी लक्ष्मी भक्तले वडा अध्यक्षलाई फोन गरेका थिए। यहाँ 4-5 जना मान्छेहरू मारिरहेका छन्, म पनि हेर्दैछु, तपाई छिटो आउनुहोस्। तत्कालै उनीहरूले इलाका प्रहरी कार्यालय चैनपुरमा फोन गरेर जानकारी दिए। आफू पनि घटनास्थल पुगे। मलाई 9 बजे घटनाबारे थाहा भयो। वडा अध्यक्ष कटुवालले भने, छिमेकीले मलाई खबर गर्यो, मैले प्रहरीलाई खबर गरे। उनीहरूको शव विभिन्न ठाउँमा फेला परेको छ। उनीहरूले भने, कसैको खरबारीमा, कसैको मकैबारीमा, खोलातिर भेटिएको छ। मृतकहरूले खेतीको लागि जान लागेको जस्तो कपडा लगाएका छन्, चप्पल पनि लगाएका रहेछन्। लखेटेर खेदेर मारेको जस्तो देखिन्छ। उनीहरूको शव एकै ठाउँमा भेटिएको भने होइन। पार्वता कार्की बाहेक अरू सबैको शव बाहिर भेटिएको वडा अध्यक्ष कटुवालले बताए। सासु बुहारीको शव घरभन्दा पर केही मिटर पर खोलामा फेला परेको उनले बताए। तेजबहादुरलाई भने हतियारले टाउको र पेटमा हानेर मारेको देखिएको उनले बताए। हिजो राति खाना खाएर 6 बजे नै सुत्नु भएको रहेछ। बिहान स्थानीयले थाहा पाएर बोलाउन जाँदा पनि खेततिर गएका होलान्, काम गर्न भन्नुभयो। वडा अध्यक्ष कटुवालले भने, घटनाबारे मैले त केही पनि थाहा पाइन भन्नुहुन्छ। बिहान स्थानीयले घटनाबारे थाहा पाएर उनलाई उठाउन गएपछि मात्रै घटनाबारे उनले परिवारका सबै परिवारको थाहा पाएका थिए। स्थानीयका अनुसार बौद्धमान गए राति 6 बजे नै सुतेका थिए। उहाँहरूको गाउँघरमा झाइझगडा भएको भन्ने पनि बुझिएन। कसले किन परिवारकै हत्या गर्यो भन्ने खुल्न बाँकी छ। प्रहरी उपरीक्षक राईले भने, अहिले विभिन्न टोली खटिएका छन्। इलाका प्रहरी कार्यालयबाट प्रहरी निरीक्षकको टोली पुगिसक्यो, अरू जाँदै हुनुहुन्छ। प्रदेश नम्बर 1 का प्रहरी कार्यालयका प्रहरी उपरीक्षक नवीन राज राईले भने, जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी नायब उपरीक्षक लालदास सुवेदी सहितको टोली घटनास्थलतर्फ जाँदैछ। संघीय प्रहरी कार्यालयबाट प्रहरी उपरीक्षकको कमान्डमा तालिम प्राप्त कुकुर सहितको टोली पनि घटनास्थल पुग्दैछ। दर्शक महानुभाव, हाम्रो नेपालमा दिनानुदिन हत्या हिंसाका घटनाहरू बढिरहेका छन् र आज भने एकदमै दुखद खबर आएको छ। एकै घरका 6 जना मारिनु भनेको यो सानोतिनो घटना होइन, यसमा पक्कै न पक्कै कसैको हात रहेको छ। यदि यो घटनामा ठुला बडाको हात हुँदैन भने पुरै गाउँका मान्छेले थाहा पाउँथे होला, तर कुनै पनि गाउँका मान्छेले राति थाहा नपाएर एकै घरका परिवारका 6 जनाको हत्या कसरी भयो त, यो भने बुझ्नमा आएको छैन। र अहिलेको अवस्थामा भने दुईटै छोरा विदेशतिर रहेको र यता घरतिर भने 7 जना परिवारमा 6 जनाको हत्या भएको र एउटा वृद्ध बुबा मात्रै बचेका छन्। आँखा पनि नदेख्ने, कान पनि नसुन्ने यस्ता व्यक्ति मात्रै जीवित छन्। बाँकी सबै घरका सदस्यहरूको विभत्स हत्या गरिएको छ। आखिरमा एकै घरका 6 जना परिवारको हत्या कसले गर्यो र किन गर्यो भन्ने कुरा खुल्न आएको छैन। अब भने हाम्रो नेपालमा नेपाल सरकारले र पुलिस प्रशासनले यस्ता हत्याराहरूलाई कडाभन्दा कडा कारबाही गरेर हाम्रो नेपालका नारी र हाम्रो नेपालमा यस्ता हत्या हिंसा हुने घटनालाई बचाउन सक्नुपर्छ। अनि मात्रै हाम्रो नेपालमा नेपाल सरकार भएको काम हुनेछ भने, नत्र नेपाल सरकार भएको कुनै पनि हामी नेपालीहरूका लागि काम लाग्ने छैन। र यति बेला भने पुलिस प्रशासन कुकुर सहित घटनास्थलतिर पुगिरहेका छन् र कसले हत्या गर्यो र किन गर्यो भन्ने कुराहरूको छानबिन भइरहेको छ। यतिखेर सङ्खुवासभामा भने सबै छिमेकीहरू एकदमै दुखी भएका छन्, किनभने एकै घरका 6 जना परिवारको हत्या भएको छ। त्यहाँ जाने व्यक्ति को नै दुखी नहोला र हत्याराहरूले साना बच्चादेखि लिएर 85 वर्षसम्मका वृद्ध आमालाई पनि छोडेनन् र यस्ता हत्याराको चाँडोभन्दा चाँडो पुलिस प्रशासनले खोजी कार्य गरोस् र उनीहरूलाई कडाभन्दा कडा कारबाही होस् र हत्या भएका एकै परिवारका 6 जनाले न्याय पाउन्। हाम्रो देश नेपालमा फेरि फेरि यस्ता घटनाहरू नघटाउन् र पुलिस प्रशासनले र नेपाल सरकारले यस्ता घटनाहरूको अवश्य पनि अन्त्य गर्नुपर्छ। अनि मात्रै हाम्रो देश नेपालमा केही कुरामा सुधार आउनेछ, नत्र भने दिनानुदिन हाम्रो नेपालमा यस्तै घटना घट्दै जाने हो भने हाम्रो देश नेपालमा के होला के होला। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमाझ पछिल्लो अपडेट ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई।